नमस्ते, म यो फेरि अर्को डिजिटल रेकर्डमा जोडिएको छु। The allegory of the cave, गुफाको एउटा चित्रण गरिएको ग्रिक फिलोसोफर जो चाहिँ धेरै पुरानो एउटा फिलोसोफर, जति बेला स्कुल, विद्यालय, युनिभर्सिटी भन्ने केही पनि थिएन त्यो समयको ग्रिक फिलोसोफर सोक्रेट्स अथवा नेपाली पढ्नुहुनेले सुकरात भनेर पढ्नुहुन्छ। उहाँको फिलोसफीमा आधारित उहाँकै डिसिपल अथवा चेला प्लेटोले लेख्नुभएको the cave अथवा एलेगोरी अफ the केभको बारेमा म केही नेपालीमै म सकेसम्म बुझ्ने गरिकन भन्ने कोसिस गर्दछु। यो विषय मैले कुनै स्टुडेन्टको लागि कन्टेन्ट बनाउनु भन्दा पनि समसामयिक विषयसँग जोडेर लिङ्कअप गरेर सबैलाई हुने गरिकन विद्यार्थी, अभिभावक अथवा मलाई फलो गर्नुहुने शुभचिन्तक सबैजनालाई अथवा समाजशास्त्र अथवा राजनीतिशास्त्र अथवा समसामयिक विषयवस्तुमा चासो दिने हुने सम्पूर्णलाई भनिकन म यो एलेगोरी अफ the cave भन्नेलाई अलिकति यो अहिलेको इस्युजसँग मैले कनेक्सन गर्ने कोसिस गर्दछु अथवा गर्नेछु। वास्तवमा सोक्रेट अथवा सुकरात आफैले बुक त लेखेका होइनन् र उहाँले यति भाग्यमानी जसले प्लेटो जस्तो चेला पाउनुभयो, जसको कारणले सोक्रेटलाई हामीले पनि पढ्न पायौँ अथवा बुझ्न पायौँ। होइन भनेदेखि हाम्रा विभिन्न धेरै पुस्ताहरू जस्तै हाम्रा पिता पुर्खाहरू जस्तै गरिकन सोक्रेट पनि लोप हुनुहुन्थ्यो भन्ने मलाई लाग्दछ। खैर, हामी भाग्यमानी छौँ प्लेटोको कारणले। उहाँहरूको बिचको अन्य फिलोसफीको कुरामा अनि पछि अर्कोमा गरौँला। अहिले सिधै the allegory of the cave भन्नेतर्फ लागे। यो खासमा हामीले जो देख्दछौँ नि, हामी जो बुझ्दछौँ नि, हामीलाई जे लाग्दछ नि, हो त्यसको ओरिजिनल कपी चाहिँ अथवा त्यसको वास्तविकता चाहिँ अन्तै हुन्छ अथवा हामीले देखेका सत्य सबै सत्य होइनन् भन्ने फिलोसफीमा आधारित रहेको हो, आधारित रहेको छ यसमा। अथवा यो वर्ल्ड, यो हामी जो छौँ, हामी जे देखिरहेछौँ, जे छोइरहेछौँ, यो चाहिँ फोटोकपी अफ फोटोकपी अथवा जेरक्स कपी यो चाहिँ हो मात्र हो भनेर भनिन्छ। त्यो फिलोसफीमा आधारित छ। अथवा यो संसार पनि हामीले देखिरहेको संसार, हामी भोगिरहेको संसार, हामीले भोगिरहेको जीवन पनि अन्तै कतैबाट निर्देशित छ अथवा यसको ओरिजिनल कपी, यसको चाहिँ खासा चाहिँ गाँठे कुरो चाहिँ अन्तै छ भन्ने फिलोसफीमा आधारित छ। यो भन्दै गर्दाखेरि अहिलेको समसामयिक विषयसँग ठ्याक्कै म्याच गर्ने गर्दछ। उसो त हामी अलिक सानो छँदादेखि नै यो भन्ने गरिन्थ्यो, जहिले पनि यसो केही भएको थियो दक्षिणी प्रभाव अथवा यसो गरेको थियो पश्चिमी प्रभाव, यस्तै यस्तै विदेशी तत्त्व, विदेशी दलाल, यस्तै यस्तै भन्ने खालको भाषाहरू राजनीतिमा प्रयोग हुने नै आएका हुन् हामी सानो बेलादेखि नै। र अहिले यो उमेरमा आउने बेलामा म ठ्याक्क यो सम्झन्छु, जो चाहिँ एलेगोरी अफ the केभमा एउटा केभ, गुफामा जन्मेको, उहीँ हुर्केको, गुफामै उसको जीवन बितेको एउटा मान्छेलाई चित्रण गरिएको छ यो बुकमा चाहिँ। कथामा के हुन्छ त भन्दा एउटा निश्चित केही मान्छेहरू हुन्छन् जो मान्छे जन्मसिद्धै त्यहीँ छन्, त्यहीँभित्रै बसेका छन्, त्यहीँभित्रै उनको जिन्दगी चलिरहेको छ। र कस्तोसम्म हुन्छ भने अलिकति छाया, बाहिरको उज्यालोको अलिकति छाया त्यो उनीहरूको अगाडिपट्टिको भित्तामा परेको हुन्छ र त्यो भित्तामा के देखिन्छ भने त्यो गुफाको बाहिरपट्टि रहेको एउटा बाटोमा मान्छेहरू हिँडिरहेको, एउटा के भन्छ बाख्राहरू डोराइरहेको, केही चिजबिज केही वस्तुहरू बोकिरहेको, यस्तै यस्तै विभिन्न एक्टिभिटिजहरू भनौँ न, पासर भाइ विभिन्न यात्रीहरूले चाहिँ त्यो यात्रा गरिरहेको हुन्छन्, त्यो ओरिजिनल मान्छेहरूले बाहिर गुफा बाहिर। तर गुफाबाट बाहिर निस्किँदै ननिस्केका मान्छेहरूलाई गुफा बाहिर के छ भन्ने कुरा चाहिँ अनुभव हुँदैन, अनुभूति हुँदैन, स्वाभाविक कुरा पनि भयो। त्यसकारणले उनीहरूले त्यो छाया, जो बाहिरको छाया कहाँ देख्छन् त त्यो वालमा देख्छन् कि उनीहरूको अगाडिपट्टिको वालमा, पर्खालमा, भित्तामा अलिकति छायामा त्यहाँ मान्छेको आकार, गाई बस्तु अथवा बाख्रा के छ त्यसको आकारहरू चाहिँ त्यहाँ देख्दछन् त्यो छाया। र त्यो छायालाई नै उनीहरूले सत्य ठान्दछन्, त्यो छाया नै उनीहरूको लागि अन्तिम हो, अन्तिम सत्य हो उनीहरूको लागि। उनीहरूको बुझाइमा त्यो नै एउटा चाहिँ के भन्छ वास्तविक मान्छे हो, वास्तविक अथवा गाई हो अथवा बाख्रा हो अथवा यस्तै यस्तै। ठ्याक्कै यही सिनारियो चाहिँ हामी नेपालको केसमा हामी जनता सर्वसाधारणलाई यही हुन्छ अथवा हुँदो रहेछ भन्ने मेरो अनुभूति भएको छ। किनभने जो जति मान्छेहरू, जो जति नेताहरू, जो जति नेतृत्वमा रहेका व्यक्तिहरू हुन्छन्, उनीहरूको हिडन एफोर्ट बेग्लै हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नमा सुन्नमा आएका हौँ। अहिले चर्चामा रहेका विभिन्न व्यक्तिहरू, नाम उच्चारण गरिरहनु परेन, विभिन्न व्यक्तिहरू हामीलाई अत्यन्तै असल लागेका, अत्यन्तै चाहिँ नि शक्तिशाली, अत्यन्तै राम्रो नेतृत्वदायी भूमिका खेल्न सक्ने भनिएका ती व्यक्तिहरू पनि कसै न कसैको ब्याक फोर्सबाट चाहिँ उनीहरू परिचालित हुँदो रहेछन् अथवा तिनीहरूको चाहिँ रियालिटी, ओरिजिनालिटी चाहिँ नि बेग्लै नै हुँदो रहेछ। उनीहरूलाई हामी देख्दाखेरि बुझ्दाखेरि हामी एक ढङ्गले बुझ्दा रहेछौँ। त्यसैमा पनि यो सोसियल मिडिया विभिन्न अहिलेको विभिन्न ले चाहिँ नि एउटा खालको गाइडेन्स दिँदो रहेछ, सेपिङ, माइन्ड सेपिङ गर्दो रहेछ र हामीले त्यही खालको बुझ्दा रहेछौँ, हामी त्यही खालको धारणाहरू बनाउँदो रहेछौँ र हामीलाई त्यो नै सत्य भन्ने लाग्दो रहेछ है। जसरी गुफाभित्रको मान्छेलाई भित्ताको चाहिँ नि बाख्रा सत्य, त्यही नै सत्य लागेको थियो, हामी पनि गुफाभन्दा बाहिर ननिस्केकाहरू, हामी आफ्नो जीवनभित्र मात्र रुमलिरहेका, आफ्नो सानो कामहरू गरेर बसिरहेका हामी मान्छेहरूलाई त्यो सत्य गुफाभन्दा बाहिर के छ त, ओरिजिनल कुरा चाहिँ त के छ त, हिडनभित्र चाहिँ के छ त, भित्री कुरा के हो त भन्ने कुरा चाहिँ हामीलाई खासै त्यो ज्ञान हुँदो रहेनछ भन्ने सँग मैले जोड्न खोजेको हो। सोक्रेट्सले डायलग फर्ममा जहिले पनि कन्भर्सेसन गरेर चाहिँ नि आफ्नो ज्ञान दिनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ एकदमै अलिकति फिलोसफर, अलिकति धेरै विद्वान मान्छेहरू, यस्तै यस्तै धेरै डुब्ने मान्छेहरू, साहित्यमा डुब्ने मान्छेहरू, अलिक सरसफाइ मेन्टेन नगर्ने मान्छे, उहाँको नजिक सकेसम्म मान्छेहरू आउन नखोज्ने। तथापि सोक्रेटले मान्छेहरूलाई यसो अलिकति उक्साएर, ए तपाईँ त यसो नि है उसो नि है भनेर अलिकति चाहिँ ठुलो मान्छे भन्ने बनाएर, अनि चाहिँ जसको चाहिँ नि खाली खाली गाग्री के हुन्छ अथवा थोरै भरी गाग्री चाहिँ के हुन्छ, धेरै आवाज आउँछ नि हो। त्यसै जस्तै उनले चाहिँ सकेसम्म मान्छेहरूलाई चाहिँ उक्साएर अलिकति केही भन्न लगाएर, केही विषयवस्तु उत्थान गरेर मान्छेलाई भन्न लगाउँथे र उनीहरूले चाहिँ नि एउटा चान्स पाए चाहिँ नेपालीले गर्छ भने जस्तो उनीहरूले चाहिँ आफ्नो कुरा एकदमै धाराप्रवाह राख्थे र सोक्रेटले अन्तिममा त्यसलाई कन्भर्सेसनको फर्ममा ए यसो भएको भए हुन्थ्यो कि, यसो गर्नुभएको भए हुन्थ्यो कि, अथवा यसो भएको भए अझ राम्रो हुन्थ्यो कि भनेर आफ्नो फिलोसफी, आफ्नो ज्ञान त्यसरी बाँड्थे भन्ने चाहिँ हामीले बुझ्दछौँ, जान्दछौँ। हामी इङ्ग्लिस क्लासमा चाहिँ हामी अलि यसको बृहत छलफल गर्छौँ। आज सबैलाई मिल्ने गरिकन सर्टकटमा the allegory of केभको निष्कर्ष सँग हामीहरू समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तुसँग मैले यसरी कनेक्सन गर्न कोसिस गरेँ। र अब जीवन के हो त उसो भए भनेपछि अन्तिम सत्य केही पनि छैन भनेको जस्तै जीवन पनि कसैले भन्छ जन्मदेखि मृत्युसम्मको एउटा यात्रा हो, एउटा समय हो, समय अवधि जीवन हो। अथवा कसैलाई लाग्न सक्छ जीवन पनि अब ठुला ठुला सुख शैल गर्ने मान्छेलाई त्यही खालको जीवनको परिभाषा हुनसक्छ, मध्यम खालको परिभाषा त्यही नै हुन्छ, त्यसै गरिकन निम्न वर्गको पनि। मैले यति बोलेँ, हस्त, धन्यवाद, नमस्ते।